नमस्कार, राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम राज्य बहसमा स्वागत छ। म विनाेद परियार। राज्य बहसमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्ने गर्छौँ। लुम्बिनी प्रदेशको राजनीति सङ्घीय तहमा जे जस्तो खालको प्रक्रिया देखिन्छ झन्डै झन्डै त्यस्तै देखिएको छ। मध्यरातमा प्रदेश सरकारले संसद अधिवेशन अन्त्य गरेको छ र असार मसान्तभित्रमा प्रदेश सरकारले ल्याएको बजेट पारित गर्नुपर्ने प्रावधान रहे पनि सरकारले बजेट पारित हुने संकेत नदेखेपछि सत्तासीन सांसदहरूले नै संसद बैठक बहिष्कार गरे र स्थिति त्यतिमा मात्र सीमित भएन। अधिवेशन मध्यरातमा अन्त्य गरिएपछि लुम्बिनीको राजनीति अब के हुन्छ, आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। खास गरेर विपक्षी गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकार अल्पमतमा रहेको भन्दै पटक पटक मार्ग प्रशस्त गर्न माग गर्दै आइरहेका थिए। संसदमा र विभिन्न ठाउँमा उहाँहरूले यही आवाज उठाइरहनु भएको थियो, तर बजेट पारित गर्न नदिने विपक्षीहरूको रणनीतिको सुइँको पाएको र संसदमा बहुमत पुग्न नसक्ने सङ्केत पाएपछि मुख्यमन्त्री सहितका मन्त्रीहरू क्रमशः संसदबाट बाहिरिएर संसद बैठक नै स्थगित भएको थियो र अधिवेशन नै अन्त्य भएको छ। अब विपक्षी दलहरूको रणनीति चाहिँ अब के हुन्छ, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा लुम्बिनी प्रदेश सभा सदस्य सांसद विरबहादुर राना हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यहाँहरूले हिजो प्रदेशको एउटा प्रदेश सभाको एउटा अलि नौलो खालको परिदृश्य देखियो, सत्तासीन सांसदहरू बाहिरिनु भयो, अब तपाईँहरू भित्र हुनुभयो, यो कस्तो खालको अभ्यास हो?
हो, स्वाभाविक रूपमा हजुरले भने जस्तै हामीलाई पनि बडा अचम्म र नौलो लाग्यो। हिजोको जुन घटना र परिदृश्य चाहिँ हामीले देख्यौँ, सायद इतिहासमा अहिलेसम्म यी यस्ता घटनाहरू चाहिँ भएको हामीले चाहिँ सुन्नमा र देख्नमा चाहिँ हामीले पाएका चाहिँ थिएनौँ। र म अलिकति तपाईँलाई केही अगाडिदेखिको चाहिँ घटनाक्रम म अलिकति चाहिँ राख्न चाहिँ पनि चाहेँ। जुन बेला वैशाख 19 गते हामी सरकारभन्दा बाहिर रहेका हामी काङ्ग्रेस लगायतका चारवटा गठबन्धनका दलले विशेष अधिवेशनको आह्वान गर्दै माग गर्दै हामीले प्रदेश प्रमुख कहाँ हामीले चाहिँ निवेदन दिएका चाहिँ थियौँ। र त्यो लगत्तै एकाएक तपाईँको चाहिँ यो लुम्बिनी प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेलजीले उहाँले राजीनामा दिनुभयो र राजीनामा पश्चात तत्कालै तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ प्रदेश प्रमुखले नियुक्ति पश्चात शपथ ग्रहणको सबै तयारी चाहिँ भयो। र जुन दिन वैशाख 19 गते हामीले के भनेका चाहिँ थियौँ भने प्रदेश प्रमुख कहाँ चाहिँ गएर अवस्था यो छ है, जसरी उहाँले संविधानको नेपालको संविधानको धारा 168 को 1 अनुसार मसँग स्पष्ट चाहिँ बहुमत छ, त्यो बहुमतका हिसाबले 168 को 1 अनुसारको चाहिँ नि सरकार म निर्माण गर्छु र त्यसको चाहिँ संसदीय दलको नेताका हैसियतले मलाई चाहिँ नि मुख्यमन्त्री नियुक्ति गरियोस् भनेर उहाँले त्यो चाहिँ दिनुभयो र दिए पश्चात उहाँलाई चाहिँ तत्कालै नियुक्ति गरियो। र पछि शपथको जो कुरा भइसकेपछि र हामीले थाहा पाइसकेपछि कमसेकम पनि प्रदेश प्रमुख कहाँ मुख्यमन्त्रीले राजीनामा दिइसकेपछि प्रदेश प्रमुखले दलहरूलाई आह्वान गर्नु पर्थ्यो मुख्यमन्त्री दाबीका लागि। त्यो कुनै निश्चित समय सीमा नदिकन एकाएक तपाईँको चाहिँ नियुक्ति गर्नुभयो र त्यो नियुक्ति पश्चात हामीले त्यो थाहा पाइसकेपछि प्रदेश प्रमुखका हामीले सशरीर हामीसँग स्पष्ट रूपमा चाहिँ बहुमत छ, यो बहुमत भएका हिसाबले तत्काल अहिले उहाँको शपथ रोक्नुहोस् भनेर चाहिँ हामीले भन्दै गर्दा त्यो कुरालाई उहाँले चाहिँ सुनवाई नगरिकन एकाएक अहिलेसम्मको तपाईँको जुन किसिमको परम्परा हो नि त, तपाईँको चाहिँ केन्द्रमा प्रधानमन्त्रीको प्रधानमन्त्रीले राष्ट्रपति समक्ष राष्ट्रपतिको कार्यकक्षमा गएर चाहिँ तपाईँको शपथ लिइन्छ भने प्रदेशमा तपाईँको चाहिँ नि प्रदेश प्रमुखले हिजो स्वयं उहाँ चाहिँ सुरुको दिनमा चाहिँ तपाईँको मुख्यमन्त्री बन्दै गर्दा उहाँले प्रदेश प्रमुख कहाँ गएर चाहिँ उहाँले मुख्यमन्त्रीको चाहिँ शपथ खानुभएको चाहिँ छ भने त्यो परम्परालाई तोडेर पनि बडो अपहरणका शैलीमा सबै सुरक्षा संयन्त्रहरूलाई चाहिँ परिचालन गरेर चाहिँ त्यो आफ्नो प्रदेश प्रमुखको कार्यालयबाट तपाईँको चाहिँ के छ भन्दा उहाँलाई चाहिँ मुख्यमन्त्रीको कार्यालयलाई जुन ढङ्गको शपथ खुलाइयो त्यो इतिहासमा अहिलेसम्म पनि भएको अवस्था होइन।
अब ठिक छ, यो घटनाक्रम, अब यी राजनैतिक घटनाक्रमहरू त थिए नै।
त्यसैले अब म त्यही हजुर
अब संसद स्थगित भएको आजको लागि तय भएको थियो, तर मध्यरातमा अहिले संसद अधिवेशन अन्त्य भएको छ।
हो संसद छ,
अब सरकारले अध्यादेशबाट बजेट ल्याउनको निम्ति यो गरियो भन्ने कुरा एकातर्फ आइरहेको छ नि, यो विषयमा चाहिँ विपक्षीको प्रतिक्रिया के हो, टिप्पणी?
त्यही सन्दर्भमा म अलिकति जोड्न चाहेँ। अब त्यही सन्दर्भमा त्यहीँबाट हाम्रो श्रृङ्खलाहरू चाहिँ सुरु भएको अवस्था चाहिँ छ र हामीले पटक पटक के भनेका चाहिँ थियो भने जस्तो हिजो अराजक शैलीमा हामीले त्यो संसदभित्र चाहिँ अवरोध गरेर होइन, हामीले बडो संसदीय अभ्यास अनुसार यो संसदीय मूल्य र मान्यता अनुसार चाहिँ हामी के भनेका चाहिँ थियौँ भने पटक पटक चाहिँ तपाईँले चाहिँ के छ भने तपाईँ कुन चाहिँ धारा अनुसारको चाहिँ तपाईँले चाहिँ सरकार निर्माण गर्दै हुनुहुन्छ, तपाईँ 168(1) अनुसारको चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री बनेका हिसाबले तपाईँले जसरी तपाईँको चाहिँ एक अनुसारको तपाईँको सरकार त छैन, तपाईँले आफ्नो वैधता प्राप्त गर्नको लागि तपाईँले चाहिँ विश्वास लिएर अगाडि बढ्नुहोस्। हामीले पटक पटक त्यो आग्रह गरिराखेका चाहिँ थियौँ। उहाँले बजेट नीति तथा कार्यक्रम चाहिँ ल्याउनु भएको चाहिँ छ, नीति तथा कार्यक्रम पनि पास भएका चाहिँ छन्। अहिले बजेटमाथिको छलफलको क्रम चाहिँ सबै कुरा टुङ्गिसकेपछि अब त्यो निर्णयार्थ पर्छ। हामीले मुख्यमन्त्रीहरूको चाहिँ देखि लिएर चाहिँ मन्त्रीहरूको सबैको उहाँले चाहिँ के छ भन्दा जवाब दिइसकेपछि अब स्वाभाविक रूपमा एउटा प्रक्रियामा चाहिँ जान लागेको बेलामा सिधै तपाईँको चाहिँ के छ भन्दाखेरि उहाँकै प्रमुख सचेतकबाट जुन बेला चाहिँ तपाईँको चाहिँ सभामुखले रुलिङ गर्दै हुनुहुन्थ्यो, सबै प्रक्रियाहरू चाहिँ सबै कुराहरू चाहिँ टुङ्गिसकेको चाहिँ थियो र त्यो सबै टुङ्गिसकेपछि उहाँले रुलिङ गरिरहनु भएको चाहिँ थियो। बिचमा चाहिँ उहाँका चाहिँ मुख्य के अरे चाहिँ प्रमुख सचेतक नेकपा एमालेको प्रमुख सचेतक चाहिँ उठेर उहाँले के भन्दै गर्नुभयो भने समय चाहिँ माग्नुभयो भने कमसेकम पनि हामीलाई केही समय दिनुहोस्, हामीले अहिले तपाईँको चाहिँ यो प्रक्रियामा चाहिँ जानुभन्दा अगावै हामीले फेरि यहाँका दलहरूसँग चाहिँ हामीले चाहिँ कुनै न कुनै रूपबाट चाहिँ हामीले चाहिँ एक खाले एउटा चाहिँ समझदारी बन्न सक्ने अवस्था पनि आउन सक्छन्, त्यसैले समय दियोस् भनेर चाहिँ उहाँले उठेर बोल्दा बोल्दै एकाएक सत्ता पक्षका मुख्यमन्त्रीदेखि लिएर चाहिँ सबै साथीहरू बाहिरिनु भयो क्या। यसले चाहिँ के कुराको सङ्केत गरेको चाहिँ छ भने उहाँकै संसदीय दलको प्रमुख सचेतकले समय माग गर्नुभएको छ अनि उहाँकै तपाईँको चाहिँ मुख्यमन्त्रीदेखि लिएर चाहिँ सरकारका मन्त्रीहरू र सबै सांसदहरू चाहिँ बहिष्कार गरेर चाहिँ हिँड्ने अवस्था चाहिँ त्यो आयो भनिसकेपछि त उहाँमा खोइ त नैतिक। आज हामीले के भनेका चाहिँ छौँ भने उहाँसँग त स्पष्ट रूपमा त बजेट त फेल भइसक्यो, उहाँसँग त बहुमत छँदै छैन। त्यो कारणले गर्दाखेरि के छ भन्दा संसद छोडेर संसद भाग्ने त प्रतिपक्षले त हेर्नुहोस् त यति सौहार्दपूर्ण तरिकाबाट चाहिँ तपाईँको चाहिँ प्रतिपक्षले चाहिँ हाउस सञ्चालन गरिराखेको चाहिँ छ, कहीँ कतै कुनै पनि कुरामा अवरोध गरेको चाहिँ छैन। हामीले हाम्रा कुराहरू बजेटमाथिका चाहिँ कुराहरू चाहिँ हामीले सुझाव दिएका चाहिँ छौँ, उहाँहरूले चाहिँ जवाब दिनुभएको चाहिँ छ र प्रक्रियामा चाहिँ जाने कुरा, प्रक्रियाबाट चाहिँ भाग्ने कुरा त इतिहासमा कहीँ पनि नभएको कुरा भयो त,
अब के हुन्छ त? जस्तो मध्यरातमा संसद अधिवेशन त अन्त्य भयो, अब तपाईँले भन्नुहुन्छ बजेट अस्वीकृत भयो, तर सरकारले अब तपाईँहरू त्यहाँ सदनमा सरकारले संसद पेश गर्दैन, अधिवेशन अन्त्य भयो भनेपछि त अब अध्यादेशबाट बजेट ल्याउने होला, त्यो त पाउँछ नि त।
अन्त्य भएको चाहिँ छ। अब अहिलेसम्म सरकारको यो रवैया देख्दाखेरि हामीलाई पनि बडो गजब र अनौठो लागेको चाहिँ छ। यति लामो समयसम्म चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ संसदमा छलफल भएका चाहिँ छन्, संसदले एउटा चाहिँ प्रक्रियामा चाहिँ जान खोजेको चाहिँ छ, त्यो प्रक्रियाबाट चाहिँ भागेर जुन ढङ्गले फेरि चाहिँ एकाएक तपाईँको चाहिँ यो संसद अन्त्य गरिएको चाहिँ छ मध्यरातमा, त्यो पनि मध्यरातमा अन्त्य गरिएको चाहिँ छ होइन। त्यसैले यो कुराले के सङ्केत गरेको चाहिँ छ भने उहाँहरूले अहिले पनि जसरी केन्द्रमा चाहिँ केपी ओलीले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ पटक पटक जनताको जनादेशलाई तपाईँको चाहिँ कुल्चिएर चाहिँ के छ भन्दा अध्यादेशबाट मुलुक चलाउन खोजेको चाहिँ थिए र त्यही अवस्था के छ भन्दा शङ्कर पोखरेलजीले मुख्यमन्त्रीजीले यो प्रदेशमा त्यो गर्न खोज्नु भएको चाहिँ छ। किमार्थ पनि एउटा कुरा के छ भन्दाखेरि अब मुख्यमन्त्री शङ्कर पोखरेलले सोद्धा हुन्छ, हिजोको जसरी चाहिँ केपी ओलीको जुन प्रवृत्ति चाहिँ थियो त्यो प्रवृत्ति यहाँ देखाउन खोजिएको हो भने अब उहाँले आजका दिनदेखि उहाँका दिनगति चाहिँ सुरु भएका चाहिँ छन्। विधि प्रक्रिया र पद्धतिभन्दा कोही पनि माथि चाहिँ छैन।
अब जस्तो नि राणाज्यू, तपाईँहरू विपक्षी गठबन्धनले वा विपक्षी दलहरूले पटक पटक मुख्यमन्त्रीसँग बहुमत छैन, अल्पमतमा छ भनेर भन्ने, तर सरकारले त्यो नीति तथा कार्यक्रम पारित हुने, अन्य चाहिँ सेवा कार्य सञ्चालन गर्ने विधेयकहरू पारित हुने भएपछि त कसरी अल्पमत भन्ने सरकारलाई?
अब सुन्नुहोस् न, यहाँनिर एउटा कुरा के छ भन्दा नीति तथा कार्यक्रम चाहिँ सरकारले ल्यायो, त्यो अवस्थासम्म चाहिँ हामीले त फेरि त्यति बेला पनि हामीले के भनेका चाहिँ थियो भने तपाईँ कुन चाहिँ धारा अनुसारको सरकार हो, जसरी तपाईँले अहिले हेर्नुभयो भने हेर्नुहोस् है, केन्द्रमा चाहिँ तपाईँको चाहिँ जुन बेला संसद चाहिँ तपाईँको चाहिँ दोस्रो पटक फेरि विघटन गरियो, विघटन गरिसकेपछि तपाईँको चाहिँ रिट पर्यो अदालतमा, रिट परिसकेपछि तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे न्यायालय सम्मानित चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतले के छ भन्दा संसद पुनर्स्थापना गर्यो, परामर्श जारी गरिदियो कि तपाईँको चाहिँ यसरी चाहिँ जानु भनेर चाहिँ गरिसकेको अवस्थामा त्यही तपाईँको चाहिँ राष्ट्रपति कार्यालयबाट चाहिँ के आयो त भन्दा कुनै पनि धारा उल्लेख नगरिकन केवल सम्मानित न्यायालयलाई देखाएर मात्रै त्यसको निर्णय अनुसार चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्ति गरिएको चाहिँ छ भनेर चाहिँ जुन ढङ्गको चाहिँ पत्र सम्प्रेषण गरियो त्यो प्रति नै हाम्रो आपत्ति थियो र हाम्रो सम्मानित प्रधानमन्त्रीले चाहिँ यो अनुसार चाहिँ मैले शपथ खाँदैन भनिसकेपछि उहाँले धारा बाध्य भएर चाहिँ लेख्न पर्ने अवस्था आयो नि त। किन हामी त यो मुलुकको संविधान भन्दा त माथि त कोही पनि छैन।
भनेको के तपाईँ
त्यसैले अहिले पनि यहाँ प्रदेशमा पनि सुन्नुहोस्, प्रदेशका हिसाबले पनि जसरी चाहिँ तपाईँको चाहिँ 168 को 1 अनुसार उपधारा 1 अनुसार चाहिँ उहाँले ठुलो दलका हिसाबले उहाँले तपाईँको चाहिँ शपथ लिँदै गर्दा उहाँले चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ उहाँले अनि अर्को दलको चाहिँ व्यक्तिलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ मन्त्री बनाउनु भएको छ, त्यो कुराको त प्रश्नता हुनु पर्यो नि त।
उहाँ साँच्चै 168(1) अनुसारको चाहिँ मुख्यमन्त्री हो या 2 अनुसारको हो भन्ने कुराको चाहिँ के छ तपाईँले क्लियर गर्नु। यदि 2 अनुसारको हो भने त संसदमा उहाँले विश्वासको मत लिन पर्यो नि त, त्यो पनि नगर्ने, प्रक्रियामा पनि जान डराउने, अनि सधैँभरि चाहिँ बहुमतका कुरा देखाउने, अनि प्रक्रियाबाट चाहिँ भाग्ने जुन किसिमको चाहिँ प्रवृत्ति चाहिँ उहाँमा देखिएको चाहिँ छ। त्यसैले अब के छ भन्दाखेरि हिजोको त देखियो, अब उहाँसँग हिजो त प्रष्ट रूपमा चाहिँ के छ भन्दा जब सरकारले लिएको बजेट, वार्षिक बजेट तपाईँको चाहिँ पास हुन सक्दैन, उहाँसँग बहुमतै छैन भने उहाँमा त्यो सरकारमा बस्ने नैतिकता कहाँनिरबाट आयो, कहाँबाट आयो? उहाँले त हिजो स्वाभाविक रूपमा चाहिँ के छ भन्दा त्यो वार्षिक कार्यक्रम चाहिँ फेल हुने अब भइसकेपछि उहाँले त हाउस छोडेर हिँडिदिनु भयो। भनेपछि यसले के कुराको सङ्केत गर्न खोजेको हो भने म कानुनभन्दा, म विधि प्रक्रिया र पद्धति कानुनभन्दा पनि म माथि छु, मैले जे गरे पनि हुन्छ भन्ने जुन किसिमको चाहिँ उहाँमा दम्म देखिएको चाहिँ छ, अब त्यो दम्म तोड्छौँ र त्यसका लागि अब हामी काङ्ग्रेस लगायत हामीसँग आबद्ध सबै गठबन्धनसँग चाहिँ मिलेर जुन हिसाबको उहाँको प्रवृत्ति देखिएको चाहिँ छ, त्यसैले मैले भन्ने गरेको चाहिँ छु, राजनीतिबाट चाहिँ प्राप्त भूमिकामा आएको व्यक्तिको पद्धति खराब होइन, त्यो भित्रका व्यक्तिका प्रवृत्तिका कारणले गर्दाखेरि के छ भन्दा आज तपाईँको पद्धतिमाथि नै मान्छेको वितृष्णा आएको चाहिँ छ।
अब जस्तो प्रदेशमा विपक्षी गठबन्धनको अबको रणनीति के हो? अब चाहिँ तपाईँहरूले भन्नुहुन्छ बहुमत छैन यो सरकारसँग, तर सरकारले त हामी बहुमत सिद्ध छौँ, यो चाहिँ संविधानको धारा 168 को 1 अनुसारको बहुमत प्राप्त दल हो, त्यो आधारले भएको यो सरकार हो भनेपछि विश्वासको मत पनि लिनु पर्दैन, संसदमा आवश्यक पर्यो भने नै हामीले विश्वासको मत लिने हो भन्ने तर्क त यसअघि गर्दै आइरहनु भएको छ। अब हुन्छ के?
उहाँको तर्कमा कुनै सत्यता छैन। उहाँले जबरजस्त ढङ्गले के छ भन्दाखेरि तपाईँको चाहिँ बहुमत देखाएको, त्यो बहुमत पनि कृति हस्ताक्षर गरेर चाहिँ तपाईँको चाहिँ देखाइएको अवस्था चाहिँ हो। जुन बेला चाहिँ उहाँले चाहिँ त्यो हस्ताक्षर तपाईँको चाहिँ प्रदेश प्रमुखका पेश गर्नुभएको चाहिँ छ, त्यो स्वाभाविक रूपमा सरासर कृति चाहिँ छ। बिना व्यक्तिको उपस्थिति बिना अथवा चाहिँ तपाईँको चाहिँ कृत्य गरिएर चाहिँ गरिएको चाहिँ तपाईँको चाहिँ त्यो हस्ताक्षर पेश गरेका हिसाबले पनि उहाँमा त्यो वैधता प्राप्त गर्न सक्ने त्यो चाहिँ ल्याकतको चाहिँ त्यो अवस्था चाहिँ छैन। त्यसैले गर्दाखेरि के हो त भन्दा हामीले पटक पटक के भनेका चाहिँ छौँ भने स्वाभाविक रूपमा लोकतन्त्र भनेको बहुमतले शासन गर्ने हो। हामी अहिले कहीँ कतै कुनै पनि सरकारमा जानको लागि नेपाली कङ्ग्रेस लालायत छैन। आज हेर्नुभयो त हेर्नुहोस् त, मुलुकले आज त्यही सङ्घीय चाहिँ तपाईँको चाहिँ सरकारका कुरा गर्ने हो भने त हामी त आनन्दसँग बाहिर बसेका चाहिँ थियौँ। सरकार चलाऊ भनेर चाहिँ यहाँ त तपाईँको चाहिँ करिब करिब दुई तिहाईको नजिक पुगेको चाहिँ सरकार कसका कारणले ढालेको? हामीले ढालेको त होइन नि त। उहाँहरूकै आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि उहाँले आन्तरिक व्यवस्थापन गर्न नसक्दाखेरि के छ भन्दाखेरि आज हेर्नुहोस् त, हिजो दुई तिहाईको नजिक चाहिँ तपाईँको चाहिँ सरकारमा रहेको चाहिँ सरकार आज यो अवस्थामा आउनुपर्ने कारण त के छ भन्दा उहाँहरूको आफ्ना कारणले हो त बाबा। हामी त लालायितै छैनौँ। अब यो मुलुकमा सङ्कट पऱ्यो भने के नेपाली कङ्ग्रेस ठुलो ठुलो हेरेर बस्न सक्छ? त्यही अवस्था यो प्रदेशमा हो, त्यही अवस्था त्यही पर्दा हामीलाई फाइदा घाटा र नाफाको कुरा होइन।
कङ्ग्रेसलाई त अहिले फाइदै भयो नि तपाईँहरूलाई त, होइन? फाइदा भयो नि त।
हामीले त के चाहेका चाहिँ छौँ भने यो सरकारले चाहिँ मजासँग 5 वर्ष तपाईँको के छ भन्दा यो मुलुकमा चाहिँ सरकार चलाउनु पर्छ, चाहे त्यो सङ्घीय सरकारका कुरा होस् चाहे त्यो प्रदेश सरकारका कुरा होस्। किन भन्दा हामीसँग बहुमत छैन, उहाँहरूसँग स्पष्ट बहुमत भएका हिसाबले 5 वर्ष मजाले यो सरकारले चलाउन पर्छ, हाम्रो कुनै डिस्टर्बेन्स हुँदैन, हामीले रचनात्मक सहयोग गर्छौँ भनेर अहिले योभन्दा तपाईँले विगतका दिनहरूमा हेर्नुभयो नि त, यो प्रदेशमा चाहिँ तपाईँको हेर्नुहोस् त यस्तो कि कहाँ छ प्रतिपक्ष भनेर चाहिँ खोज्थे नि त मान्छेले। कति शालीन थियौँ हामी, कति सभ्य चाहिँ थियौँ, कति अनुशासित थियौँ, कति मर्यादित थियौँ। हेर्नुहोस् त कहिल्यै कुनै पनि कुरामा हाम्रो त्यो अवरोध रहेन।
अब के हुन्छ राणाज्यू? अब तपाईँहरू त विपक्षी गठबन्धनको हिसाबले तपाईँ पनि एउटा त्यसको एउटा प्रभावशाली नेता हो लुम्बिनी प्रदेशको।
हजुर हजुर,
अब अधिवेशन त अन्त्य भयो, अब अध्यादेशबाट सरकारले बजेट ल्याउने होला, संसद नभएपछि यहाँहरूले अब के गर्नुहुन्छ त?
अब यसका लागि हाम्रा तयारीहरू चाहिँ भएका चाहिँ छन्। हामी गठबन्धनका साथीहरूसँग पनि हामी छलफल गर्छौँ, तर जसले एउटा के छ भन्दा जनताको जनादेशलाई कुल्चिएर अध्यादेशबाट जसरी चाहिँ तपाईँको चाहिँ केपी प्रवृत्तिले चाहिँ जुन ढङ्गले चाहिँ केन्द्रमा गरेको चाहिँ थियो, अब फेरि यहाँ अर्को प्रवृत्ति चाहिँ सङ्कटको प्रवृत्ति चाहिँ देखिएको चाहिँ छ। त्यसलाई समयले देख्नुहोला, जसरी आज केन्द्रमा चाहिँ केपी प्रवृत्तिको अन्त्य भएको चाहिँ छ र यो लुम्बिनी प्रदेशमा पनि शङ्कर पोखरेलको चाहिँ जुन प्रवृत्ति देखिएको चाहिँ छ, म कानुनभन्दा माथि हो, मैले जे गरे पनि हुन्छ भनेर उहाँको हिजोकै त्यो प्रवृत्ति हामी देख्यौँ नि त। दम्ब हिजो उहाँले चाहिँ गरेका, हामीले उहाँले चाहिँ बोलेका कुराहरू चाहिँ हामीले आनन्दसँग धैर्यतापूर्वक बडो शालीनताका साथ हामीले त्यो हाउसमा सुनेर बसेका चाहिँ छौँ। अनि उहाँले अरूका विरुद्धका अरूका कुरा सुन्नै नसक्ने, सुन्नै नचाहने, लोकतन्त्र भनेको सधैँभरि चाहिँ उहाँहरूकै मात्रै तपाईँको चाहिँ पूजा गर्न पर्ने, उहाँहरूका मात्रै कुरा सुन्न पर्ने, पर यहाँ चाहिँ अरूका कुरा सुन्न नपर्ने, अनि मैले जे गरेछु सबै कुरा ठिक गरेछु भन्ने यो शैली र प्रवृत्ति लोकतन्त्रले सुहाउँदैन, लोकतन्त्रमा सुहाउँदैन।
भनेको अब तपाईँहरूको अबको बाटो के हो त?
अब हामी निश्चित रूपमा पनि अब हाम्रो बाटो भनेको हामी सडकका कुरा होइन, हामी जहाँ जाउँ।
तपाईँहरू सडकमा जाने हो?
अहिले हेर्नुहोस् त, आज सडकमा जानेको कुरा गर्दै गर्दा हेर्नुहोस्, आज यो कोरोनाले चाहिँ यत्रो बिगबिगी बढेको चाहिँ छ, मान्छेहरू चाहिँ आक्रान्त चाहिँ रहेको चाहिँ छ, एकातिर रोगको समस्या, अर्कोतिर भोकको समस्या, अर्कोतिर यत्रो चाहिँ तपाईँको चाहिँ वर्षातका विपदका जुन कुराहरू चाहिँ रहेका चाहिँ छ नि त। अब हामी एउटा कुरा के छ भन्दाखेरि हामीले यसमा दुईवटा कुराहरू चाहिँ रहेका चाहिँ छ। हामी राजनीतिक लडाइँ पनि लड्छौँ, हामी त स्वाभाविक रूपमा एउटा राजनीतिक पृष्ठभूमिबाट आएका हिसाबले हामीलाई जनताले जुन ढङ्गबाट चाहिँ म्यान्डेट दिएका चाहिँ छन्, त्यसैले गर्दाखेरि हामी हाम्रो राजनीतिक लडाइँ पनि हुन्छ, हाम्रो संवैधानिक लडाइँको पनि हामीले बाटाहरू चाहिँ खोज्छौँ कि जसले एउटा जनताको जनादेशलाई कुल्चेर अध्यादेश मार्फत तपाईँको चाहिँ यो प्रदेश सञ्चालन गर्न खोज्छ भने त्यसका विरुद्धमा चाहिँ हामीले चाहिँ वास्तवमा चाहिँ सशक्त ढङ्गले चाहिँ हाम्रो आवाजहरू बुलन्द गर्छौँ। यहाँका हरेक सचेत नागरिकले चाहिँ अब सोध्न पर्ने बेला आएको चाहिँ छ। यो लुम्बिनी प्रदेश आज
अब तपाईँले अध्यादेशको कुरा गर्दै गर्दा प्रदेश सरकारहरूले पनि अध्यादेशबाट बजेट ल्याएका छन्, कर्णाली प्रदेशमा अध्यादेशबाट बजेट ल्याएको छ होइन? अब गण्डकी प्रदेशमा चाहिँ विपक्षको अवरोधको बीच नै पारित भएको छ बजेट।
म अरू सुन्नुहोस्, एउटा कुरा के बुझ्न जरुरी चाहिँ छ भने म के आग्रह गर्न चाहन्छु भने मान्य शङ्कर पोखरेलजीलाई जसरी तपाईँको चाहिँ गण्डकी प्रदेशमा पृथ्वी सुगा गर्ने मान्य मुख्यमन्त्री हुनुहुन्थ्यो तत्कालीन समयमा, उहाँले यति सहज ढङ्गले चाहिँ मार्ग प्रशस्त गरिदिनु भयो नि त, मार्ग प्रशस्त गर्नु। अहिले उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, तर हामीले के देख्यौँ त भन्दाखेरि अहिले उहाँहरूले चाहिँ जसरी गण्डकी प्रदेशमा बजेट पास गर्ने क्रममा चाहिँ त्यो प्रतिपक्ष साथीहरूले हेर्नुहोस् त, तपाईँको चाहिँ त्यहाँ त मार्शल लगाउनु पर्ने अवस्था आयो नि त। उहाँले बहुमत सिद्ध पनि गर्न नसक्ने अनि बहुमतलाई पनि स्वीकार नगर्ने। हिजो मुख्यमन्त्री हुँदाखेरि चाहिँ अरू प्रतिपक्षमा बसेका साथीहरूले चाहिँ के बजेट पास गर्नलाई कहीँ कतै अवरोध गरेको अवस्था हो? त्यो त छैन। त्यसैले गर्दाखेरि कमसेकम पनि अब सिक्नुहोस् मुख्यमन्त्री चाहिँ शङ्कर पोखरेलजी, तपाईँले के छ भन्दा अन्यत्रको कुरा भन्दा पनि हामीले त यहाँ त प्रतिपक्षले गर्नुपर्ने कुरा हो, त्यो प्रतिपक्षले गर्थ्यो होला, तर हामीले त यति शालीनताका साथ यति सभ्य भएर चाहिँ हामीले उहाँका कुरा सुनेका चाहिँ थियौँ। प्रक्रियामा जाने कुरा हो नि त, आखिर लोकतन्त्र भनेको त प्रक्रिया पनि हो नि, अनि प्रक्रियालाई फारे कुल्चेर जाने भाग्ने।
तर विपक्षी दलहरूले त विपक्षीहरूले सुन्नु न, तपाईँहरूले त फेरि सांसद चोर दिनुभयो, कतिपयलाई राजीनामा गराउने सम्मको हदमा पुग्नुभयो। एकजना सांसद जो सत्तासीन हुनुहुन्थ्यो अजय साई, उहाँ सम्पर्कविहीन हुनुभयो।
यो हाम्रा कुरा होइन, उहाँहरूको जब आफ्नो
त्यो त तपाईँहरूले गरेको भन्ने छ कि उहाँहरूको कुरा शालीन ढङ्गले तपाईँले त्यस्तो रणनीति गर्नुभयो भन्ने आरोप छ नि त फेरि।
हामीले पहिलो कुरा त एउटा कुरा के छ भन्दा सबै सांसदहरू आफैमा सक्षम छन्, सांसद त्यसै बनिएको होइन। हेर्नुहोस्, हामीले त्यसै लोगो लगाएका छैनौँ, हामी जनताका प्रतिभाका हिसाबले हामीसँग पनि आफ्ना विवेक चाहिँ छ। कसले कहाँ कसरी कुन रूपमा चाहिँ मान्छेले भने होला ती फरक विषय हो, तर हरेक सांसदहरू चाहिँ आफैमा सक्षम छन्। त्यो निर्णय चाहिँ कसले गर्ने हो भन्दा आफैले गर्ने हो। अहिले कुनै व्यक्ति विशेषका प्रभावले यो भयो भन्ने कुरा त त्यो त के भन्ने त कमजोर मानसिकता हो। त्यसैले अहिले के छ भन्दाखेरि चाहिँ जुन ढङ्गले चाहिँ आज यो खेलहरू चाहिँ भएका उहाँले त स्वतन्त्र ढङ्गले चाहिँ, किन योभन्दा अगाडिको विज्ञप्ति तपाईँले सुन्नुभयो भने यो प्रवृत्ति, यो मुख्यमन्त्रीका प्रवृत्तिका कारणले गर्दाखेरि पनि वास्तवमा चाहिँ यो यति अलोकप्रिय भयो यो प्रदेश, त्यसका कारणले गर्दाखेरि यो प्रदेशमा बसिरहन चाहिँ हामीलाई उचित ठानेन भनेर उहाँले हेर्नुहोस् न, उहाँको विज्ञप्ति तपाईँले हेर्नुहोस् न, त्यो कसैले स्वीकार होइन, उहाँहरूको अन्तरात्मा बोलेको हो।
तर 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 कतिपय अवस्थामा त फेरि अर्को पद प्राप्त गर्नुभयो नि त, दीर्घनारायण पाण्डेले छोड्नुभयो,
त्यो फरक विषय हो। दीर्घ डाँडको कुरा गर्नुहोस्, अरूको कुरा गर्नुहोस् न, होइन। तपाईँको चाहिँ के डाँगे चाहिँ हाम्रो चाहिँ अमर डाँगेको कुरा, उहाँको अमर डाँगेको तपाईँले हेर्नुभयो, सुन्नुभयो, विज्ञप्ति हेर्नुभयो, होइन।
अमर डाँगी।
त्यस कारणले गर्दाखेरि के छ भन्दा उहाँको जुन किसिमको चाहिँ प्रवृत्ति चाहिँ छ नि त, उहाँले त एउटा कुरा के देखियो भन्दाखेरि चाहिँ हिजो त हामीले पञ्चायतमा सुन्ने गरेका थियौँ क्या, अहिले पनि वास्तवमा के छ भन्दा हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, पद्धति परिवर्तन गऱ्यौँ, तर मान्छेको प्रवृत्तिहरू चाहिँ परिवर्तन भएका रहेनछ। अहिले पनि त्यही शैली अहिले फेरि यो ढङ्गले चाहिँ अपनाउनु हुन्छ। अनि लोकतन्त्रको कुरा गर्ने, लोकतन्त्र भनेको भाषण हो, भाषण त होइन, लोकतन्त्र भनेको त व्यवहार हो। तर त्यो व्यवहार र त्यो आचरण उहाँले पटक पटक हामीले के भन्नुभएको छ भने हाउसमा उठेर आफैले उठेर भन्नुभएको छ, एक मिनट पनि मसँग तपाईँको चाहिँ बहुमत मैले सिद्ध गर्न सकेन भने म एक मिनट पनि यो कुर्सीमा बस्दैन भनेर चाहिँ भनेको कुरा हिजो त तपाईँको प्रष्टसँग चाहिँ जबकि उहाँले ल्याएको वार्षिक बजेट, वार्षिक कार्यक्रम चाहिँ तपाईँको चाहिँ पास हुन सक्ने अवस्था नआइसकेपछि अनि उहाँले छोडेर चाहिँ भाग्ने, उहाँसँग हिजो त्यसै पनि उहाँ चाहिँ अल्पमत पर्नुभएको चाहिँ छ, खोइ त नैतिक। अनि उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ राजीनामा दिने साटो तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ मध्यरातमा 12 बजे तपाईँको राति तपाईँको मध्यरातमा तपाईँको चाहिँ अनि संसद अन्त्य गरेर अनि फेरि यहाँ हामीले सुनिराखेका छौँ, अनि अध्यादेशबाट बजेट ल्याउने, जनताको जनादेश कुल्चने, जनप्रतिनिधिको आवाजै तपाईँको चाहिँ बन्द गरिदिने, अनि त्यसपछि आएर चाहिँ अध्यादेशबाट चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ प्रदेश चलाउन खोज्ने।
तर विपक्षीहरूले संसदलाई चाहिँ आफ्ना कुरा राख्ने अनि बहिष्कार गर्ने अनि बजेट चाहिँ फेल गराउनको निम्ति भित्रभित्र अनेक अराजनीतिक गतिविधि गरे भन्ने खालको सत्ता पक्षको टिप्पणी छ कि।
यो त आरोपको लागि आरोप मात्रै हो। कहिले पनि चाहिँ तपाईँले चाहिँ हिजोको त्यो पृष्ठभूमिदेखि हेर्नुहोस् न, हामी यति सभ्य र यति शालीन प्रतिपक्षी सायद इतिहासमा कहिले पनि यो चाहिँ यो प्रदेशले पाएन होला। हामी त्यति शालीन र त्यति सभ्य हरेक कुराहरू हामीले चाहिँ मेजर इस्युहरूमा चाहिँ हरेक कुरामा चाहिँ हामीले रचनात्मक चाहिँ हामीले सहयोग गरेर चाहिँ आएको अवस्थामा प्रतिपक्षले कहीँ कतै लडाउनु त यो बजेटको क्रममा होस्, चाहे त्यो सरकारले ल्याएको नीति तथा कार्यक्रमका बारेमा होस्, कहीँ कतै कुनै पनि कुरामा चाहिँ अवरोध गरेन। यति आनन्दसँग उहाँले ल्याएका कुरा हामीले त बजारसँग छलफल गऱ्यौँ, उहाँले पनि फेरि तपाईँको चाहिँ मजासँग जवाब दिनुभएको चाहिँ छ। त्यो सरकारको दायित्व पनि हो। जुनसुकै सरकारले पनि सरकारले चाहिँ आफ्नो नीति तथा कार्यक्रम र बजेट ल्याउँछ अनि त्यसलाई चाहिँ त्यसमाथि उठेका कुराहरूमा चाहिँ सांसदले उठाएका कुराहरूको चाहिँ जवाब दिन्छ सरकारले, त्यो त स्वाभाविक हो नि त। तर जुन बेला तपाईँको चाहिँ बजेट तथा कार्यक्रमको प्रक्रियामा चाहिँ जान अब किन उहाँहरूले चाहिँ सबै कुराले चाहिँ टुङ्गिसकेपछि त सभामुखले त प्रक्रिया त लिएर जान पर्ने कि नपर्ने? यो त अहिलेको चाहिँ चलन मात्रै त होइन नि त, यो त हाम्रो चलनै त्यही हो, हाम्रो संवैधानिक चाहिँ तपाईँको चाहिँ प्रक्रिया हो त्यो, हो यो त प्रक्रिया हो।
भनेको अब सबै प्रक्रिया टुङ्ग्या थियो, सरकार निर्णयार्थ प्रस्तुत गर्ने सवालमा चाहिँ डरायो भनौँ न।
डर भागी कहिल्यै पनि इतिहासमा अहिलेसम्म नभएको कुरा चाहिँ उही कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै कहिल्यै पनि नभएको, हिजो आफूले चाहिँ तपाईँको शपथ लिँदाखेरिको अवस्था होस् या अहिले तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ यो बजेटलाई पास गर्ने क्रममा तपाईँको सत्ता पक्षका मित्रहरू चाहिँ सबै चाहिँ हिँड्ने क्रममा होस्, फेरि उहाँकै प्रमुख सचेतकले भनिरहनु भएको छ, समय मागिरहनु भएको छ, सभामुखले तपाईँको सबै कार्यक्रम सिद्धिसकेपछि दिनुपर्ने अवस्था पनि थिएन, तर सत्ता पक्षको कुरालाई उहाँले चाहिँ सुन्नु भएको चाहिँ छ सभामुखज्यूले। किन सबै प्रक्रियामा लाने कुरामा चाहिँ प्रमुख सचेतक उठेर तपाईँको चाहिँ उहाँलाई कुनै विषय समय दिइएको चाहिँ होइन, तर उहाँको कुरालाई पनि सम्बोधन गर्ने क्रममा उहाँले बोलिरहेकै अवस्थामा सत्ता पक्षको प्रमुख सचेतकै बोलिरहेको अवस्थामा अनि उहाँका सबै तपाईँको चाहिँ मुख्यमन्त्रीदेखि लिएर चाहिँ सरकारका मन्त्री र सांसदहरू चाहिँ बाहिर हुनुको अर्थ त के हो भन्दा उहाँमाथि पनि अपमान होइन। उहाँले समय माग्ने, उहाँले चाहिँ सहमतिका लागि चाहिँ समझदारीको लागि समय माग्दै गर्दाखेरि अनि उहाँहरू उठेर हुन्नु भनेको त के छ भन्दा अनि चाहिँ हामी त संविधानभन्दा पनि माथि छौँ, कानुनभन्दा पनि माथि छौँ भन्ने त्यो दम्म होइन। त्यो दम्म तोडिनुपर्छ र तोड्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब जसरी अहिले चाहिँ अब संसद अधिवेशन अन्त्य भयो, अब सरकारले किन भन्दा असार मसान्तभित्रै बजेट पारित गर्नुपर्ने प्रावधान थियो, त्यो हुन सकेन भन्ने हिसाबले अधिवेशन अन्त्य गरेर फेरि मार्ग प्रशस्त गर्ने अवस्था पनि त आउन सक्छ।
हामी कुनै सरकारमा जाने लालायत छैनौँ। हो हजुर, त्यो त
त्यो अपेक्षा तपाईँहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, हाम्रो त चाहना त्यही हो। जब उहाँमा यदि नैतिकता छ भने, उहाँले यदि चाहिँ वास्तवमा चाहिँ कानुनलाई मान्नुहुन्छ भने, विधिलाई मान्नुहुन्छ भने, उहाँसँग त अहिले त हामी देख्यौँ नि त हिजोको त्यो घटनाक्रमले पनि के देखाएको चाहिँ छ भने यो त संसारले बुझेको चाहिँ छ। यो यहाँ हामीले मात्रै यो त यहाँभित्र मात्रै सीमित छ, यो लुम्बिनी प्रदेशभित्र मात्रै कुरा होइन। संसारले के हेरेका चाहिँ छन् भन्दाखेरि उहाँसँग बहुमत रहेनछ, उहाँले प्रक्रियाबाट चाहिँ भाग्नुभयो, डराउनु भयो। यसको अर्थ के हो त भन्दा यदि साँच्चै त्यो नैतिकता उहाँमा छ भने उहाँले राजीनामा दिनुपर्छ। हामीले पटक पटक भनेका चाहिँ छौँ कि बहुमत सिद्ध गर्नु, सरकार चलाउनुहोस्, हामीलाई आपत्तिको विषय होइन।
बहुमत सिद्ध भयो भने तपाईँहरूको,
बहुमत सिद्ध भयो भने त हामी मान्छौँ त, स्वीकार गर्छौँ त, त्यसमा त दुई मात्रै छैन नि त।
तर त्यसको लागि पनि तपाईँहरूको पूर्व तयारी छ। कतिपय मन्त्रीहरूलाई पनि विपक्षमा उभ्याउने गरेर रणनीति बनाएछन् विपक्षले भन्ने आरोप छ, टिप्पणी छ, त्यो तयारी हो तपाईँहरूको?
हामीले त एउटा कुरा के छ भन्नुहुन्छ भन्दाखेरि यो जसरी चाहिँ तपाईँको केपी ओलीको जुन प्रवृत्ति मुलुकका प्रधान देखि आज मुलुकले हेर्नुहोस् त, आज यति प्रताडित बनेका चाहिँ छन्, यति जनताले दुःख पाए, भ्रष्टाचार मौलाएको चाहिँ छ, सुशासन छैन, सारा अस्तव्यस्त। आज रोगले हेर्नुहोस् त, आज मान्छेहरूले हेर्नुहोस् त, आज भ्याक्सिनको कुरा, खोपको कुरा हेर्नुहोस् त, आज मान्छेले खोप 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 भनेर बसेका चाहिँ छन्। त्यसका साथसाथै आज यहाँका उद्योगी व्यापारी सारा कुरा, यहाँका श्रमिकहरू श्रमजीवीहरू चाहिँ आज सारा कुरा चाहिँ अस्तव्यस्त चाहिँ भएका हिसाबले अब यो प्रदेशका हकमा पनि हामीले त्यही पटक पटक हामीले भनेका चाहिँ छौँ। त्यस कारणले गर्दा के हो त भन्दा उहाँसँग चाहिँ नि बहुमत छैन, उहाँले बहुमत सिद्ध गर्न नसकिरहेको जो अवस्थामा उहाँले त मार्ग प्रशस्त गर्न बाहेक अर्को विकल्पै छैन। त्यसैले गर्दाखेरि के छ, हामी अहिले पनि के छ, तपाईँलाई नलागोस् कि अब काङ्ग्रेस लालाइ छ सरकारमा, हामीले त अहिले पनि भनेका चाहिँ छौँ तपाईँले बहुमत सिद्ध गर्नुहोस्, तपाईँले 5 वर्ष चलाउनुहोस्। हामी त यो कम्युनिस्ट पार्टीको शासन 5 वर्ष चलोस् भन्ने हाम्रो चाहना हो। हामी त कहीँ कतै कुनै पनि कुरामा चाहिँ हामी त्यो लालायत छैनौँ र हामीले
तर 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 अहिले त कङ्ग्रेसले त अब प्रदेशदेखि लिएर केन्द्रसम्म नेतृत्व गर्न पायो नि।
होइन अब
अब यो राजनीतिक परिघटनाले त त्यहाँ पुग्यो।
होइन यो राजनीतिक परिघटनाले त त्यही मैले भने त हामी लालायत हुँदा नहुँदा नहुँदै पनि हामीले बाहिर बस्ने, हामीले किन जनताको जनादेश त हामीले प्रतिपक्षमै बस्ने जनताको जनादेश भएका हिसाबले हामीले त्यसैले आत्मसात गरेर चाहिँ शिरोधारे गरेर चाहिँ हामी बाहिर बस्छौँ भनेर भनेकै हो त। पटक पटक चाहे तपाईँको केन्द्रमै हेर्नुहोस् न त, हेर्नुहोस् त सबै ए ल होइन ल तपाईँले नेतृत्व गर्नु पर्यो, काङ्ग्रेसले नेतृत्व गर्नु पर्यो भनेर सारा दलका साथीहरूले आग्रह गर्दाखेरि पनि हेर्नुहोस् त काङ्ग्रेस त लाएन नि त अन्तिम अवस्थामा। किन जसरी जनताको जनादेशमाथि नै संविधानमाथि नै चाहिँ तपाईँको चाहिँ धावा बोल्ने अवस्था आइसकेपछि त त्यो त बाध्यता हो। त्यो बाध्यता स्वरूप हामीले त लिएका मात्रै हो, नभए हाम्रो चाहना त के छ भन्दा यही सरकार चाहिँ तपाईँको चाहिँ 5 वर्षसम्म चलोस्, त्यसपछि नै बल्ल जनताले बुझ्नेछन् नि त कस्तो गर्दो रहेछ, हिजो के गर्यो भन्ने कुरा त त्यो कुरा त छर्लङ्ग बुझ्ने अवस्था चाहिँ जनताले पाउँछन् भनेर चाहिँ हामीले बिचमा कहीँ कतै कुनै पनि कुरामा चाहिँ के छ भन्दा यसलाई अवरोध गर्ने काम हामीले गरेनौँ। तर अहिले त बाध्यता भयो, अहिले बाध्यता हो। त्यस कारणले गर्दाखेरि के छ भन्दा हामीले भनेका चाहिँ छौँ तपाईँले बहुमत सिद्ध गर्नुहोस्, हामीलाई कुनै सरकारको विषय होइन, किन लोकतन्त्रमा चाहिँ बहुमतले शासन गर्ने हो, बहुमत नभएर जबरजस्त ढङ्गले चाहिँ शासन गर्छु भन्ने त त्यो त स्वाभाविक रूपमा अलोकतान्त्रिक गतिविधि हो।
त्यो बहुमत भन्दा पनि यो चाहिँ संविधानको धारा 168 को एक अनुसारको सरकार हो भन्ने उहाँहरूको तर्क छ कि त्यो भएपछि बहुमत सिद्ध गर्नु पर्दैन, संसदमा गएर हामीले विश्वासको मत लिनै पर्दैन भन्ने उहाँहरूको तर्क छ।
हो नै धारा 168 को 1 ले के भनेको चाहिँ छ, एकचोटि त्यो त अध्ययन गर्न पर्यो नि।
बहुमत प्राप्त दल
बहुमत प्राप्त दलले होइन मात्रै के छ भन्दाखेरि तपाईँको धारा 161 को 1 अनुसारको चाहिँ मुख्यमन्त्री नियुक्ति हुने प्रावधान छ नि त। तर उहाँले अहिले चाहिँ सरकारमा को कसलाई सामेल गर्नुभएको छ, के को आधारमा सामेल गर्नुभएको छ त? तपाईँले देख्नु भएको छैन? यो सम्म यो मिल्ने कुरा हो त। अनि 168 को 1 को कुरा गर्ने, अनि तपाईँको चाहिँ उहाँले चाहिँ अर्का दललाई लिएर चाहिँ तपाईँको चाहिँ सरकारमा सामेल गर्नुको अर्थ के हो त?
भनेको 168 को 2 अनुसारको सरकारको बनाउने भन्ने।
हो दुई अनुसार हो भने त हामीले त के भनेका चाहिँ छौँ भने दुईमा जानुहोस् न त। दुईमा यदि तपाईँको दुई अनुसार 168 को 2 अनुसारको सरकार हो भने विश्वासको मत दिन पर्छ प्रावधान त त्यहाँ छ नि त। अनि त्यो पनि नगर्ने, अनि संविधानलाई पनि नटेरेर चाहिँ बस्ने, अनि प्रतिपक्षले चाहिँ यो चाहिँ विरोधका लागि विरोध गरेका हो, अनावश्यक अब चाहिँ बखेडा चाहिँ जन्माएको निकालेको भनेर चाहिँ भन्ने ठाउँ छ। हामीले त संविधान अनुसार बोल्ने हो, कानुन अनुसार चाहिँ बोल्ने हो। हामी संविधानभन्दा माथि त कोही पनि छैन नि त।
अहिले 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 सत्तासीनले चाहिँ खास गरेर अब दुईजना सांसदहरूले त राजीनामा दिनुभयो, सत्तासीन एमालेको 41 भएको, त्यसपछि घटेर चाहिँ नि 39 भयो।
हजुर हो हो
अर्को विमला ओली जो दाङको सांसद हुनुहुन्छ, उहाँ चाहिँ के अरे तत्कालीन नेकपाबाट उपचुनाव जितेको हिसाबले उहाँ चाहिँ पहिलाको ओरिजिनल जहाँ हो उहाँ त्यहीँ हुनुहुन्छ भन्ने मुख्यमन्त्रीको तर्क छ।
हो
त्यो हिसाबले उहाँ माओवादी रोज्नु भएको छ। अर्को चाहिँ जसपालाई पनि उहाँहरूले गनिरहनु भएको छ। त्यो हिसाबले राजनीतिक हिसाबले अङ्कगणित ठिक छ भन्ने मुख्यमन्त्रीको तर्क सुनिन्छ नि संसदमै पनि।
होइन, यस्तो यो सुन्नु त, एउटा कुरा के छ भन्दा यो राजनीति अङ्कगणितको कुरा होइन, त्यसले वैधानिकता प्राप्त गर्ने कुरा हो। संविधानले के भन्छ भन्ने कुरा मूल कुरा हो। कुरा हो न, राजनीतिले चाहिँ के सोचे होला, मैले के सोचेको हुँला होइन, अथवा चाहिँ अङ्कगणितले के भनेको कुरा होइन कि। तपाईँको एउटा कुरा के छ भन्दा संविधानले के भन्छ, हामी त्यो संविधान अनुसार चाहिँ चलेका छौँ कि छैनौँ होइन, संविधानको मर्म र भावना के हो भन्ने कुरालाई त मुख्य कुरा त बनाउन राख्न पर्यो नि त, त्यसलाई त आत्मसात गर्न पर्यो नि त। किन कोही पनि संविधानभन्दा माथि छैन, भाषण गर्न भएन कि। यो राजनीतिको कुरा गर्ने, तपाईँको चाहिँ अङ्कगणितको कुरा गर्ने, जोड घटकको कुरा होइन। संविधानले के भनेको चाहिँ छ, त्यो संविधानको मर्म र भावना अनुसार चाहिँ हामी त्यो सत्तामा रहिरहँदा हामी त्यो ढङ्गले चाहिँ हाम्रा सरकारहरू चाहिँ सत्ताहरू चाहिँ सञ्चालन भएका छन् कि छैन भन्ने कुरा त मूल कुरा हो नि त। त्यो भएको छैन।
भनेपछि अब चाहिँ अबको बाटो अथवा प्रतिपक्षको अब चाहिँ के हुन्छ त भूमिका? तपाईँहरू के आन्दोलन गर्ने वा अदालत जाने वा चाहिँ फेरि संसद चाहिँ अधिवेशन चलाउनको लागि पहल गर्ने, के हो त तपाईँहरूको?
होइन, निश्चित रूपमा हामी त के सोचिराखेका चाहिँ छौँ भने जुन ढङ्गको प्रवृत्ति आज यो प्रदेशमा देखिएको चाहिँ छ, यो अत्यन्तै वास्तवमा चाहिँ यो अशोभनीय कुरा हो। यो संविधान सम्मत छैन। हामी संविधान सम्मतका हिसाबले होइन तपाईँको चाहिँ अगाडि चाहिँ बढ्नुहोस्, विधिसम्मत तरिकाले चाहिँ अगाडि बढ्नुहोस्, हाम्रो सधैँभरि साथ समर्थन छ। अन्यथा यदि तपाईँ यही ढङ्गले यो दम्बका साथ मैले जे गरे पनि हुन्छ भन्ने किसिमको चाहिँ वास्तवमा चाहिँ सोचका चिन्तनको विकास भयो भने यसका विरुद्धमा हामी लाग्छौँ, निरन्तर रूपमा चाहिँ लाग्छौँ। हामी जहाँ जान पर्छ, जुन जुन चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ अस्त्रहरू चाहिँ प्रयोग गर्नुपर्छ, हामी त्यसका लागि के छ भन्दा काङ्ग्रेस लगायतका सबै गठबन्धनका साथीहरू हामी तयार छौँ। किन भन्दा यस्तो प्रवृत्तिको लागि चाहिँ हामीले हेर्नुहोस् त आज हजारौँ मान्छेहरू चाहिँ मरेका चाहिँ छन् लोकतन्त्र गणतन्त्रका लागि। हिजो एकात्मक राज्य व्यवस्था थियो, आज मुलुक सङ्घीय संरचनामा चाहिँ गएको चाहिँ छ। त्यसै यो सङ्घीय संरचना चाहिँ आएको होइन, सङ्घात्मक राज्य व्यवस्था आएको होइन, त्यसै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था चाहिँ आएको होइन। यो हेक्का हाम्रा यहाँका चाहिँ नेकपा एमालेका मित्रहरूलाई चाहिँ छ कि छैन? उहाँले बडा ठुलो लोकतन्त्रको कुरा गर्नुभएको छ। अहिले त काङ्ग्रेसभन्दा पनि अझ अझ हामी बडो चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ लोकतन्त्रको लागि चाहिँ हामी त हिमायती भनेर भन्ने आज ती साथीहरूले चाहिँ आज त्यो लोकतन्त्रको मर्म र चाहिँ भावना अनुसार चाहिँ आफूलाई चाहिँ चलाउने कि नचलाउने अहिले पनि हामी देखिरहेका छौँ। जति ठुला लोकतन्त्रको कुरा गरे तापनि आस्थाका आधारमा चाहिँ उहाँहरूका त्यो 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 नेकपा एमालेका गतिविधि हेर्ने हो भने त मान्छे त अझै पनि आक्रान्त चाहिँ छ। हेर्नुहोस् त, गणतन्त्रको कुरा गर्ने, अनि एकदलीय व्यवस्थाको अन्त्य गरेर बहुलवादमा आधारित बहुदलीय व्यवस्थाको चाहिँ कुरा गर्दै गर्दा आस्थाका आधारमा उहाँहरूले चाहिँ जुन ढङ्गको व्यवहार विगतमा थियो र यद्यपि अहिले पनि उहाँहरूको त्यो व्यवहार रोकिएको चाहिँ छैन।
अब यो राजनीतिको तपाईँले भन्नुभयो, राजनीतिक हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसके पछाडि आम नागरिकहरूको जीवनमा सुधार हुने त एउटा अपेक्षा थियो नै, तर राजनैतिक चरित्र अथवा राजनैतिक दलहरूको भूमिका यस्तो फोहोरी खालको किन भयो?
यही हो, यही कुरामा चाहिँ वास्तवमा हामी गम्भीर भएका चाहिँ छौँ। म पनि एउटा राजनीतिक पृष्ठभूमिबाट चाहिँ आएको मान्छे हो, होइन। राज्य सञ्चालनको मूल यो राजनीति हो। राजनीति कुनै नागरिक समाजले राजनीति गर्दैन, यहाँका सामाजिक संस्थाले राजनीति गर्दैन। राजनीति कसले गर्छ त? राजनीतिक दलहरूले नै गर्छ। दलको विकल्प दलै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। लोकतन्त्रको विकल्प एकदलीय अधिनायकवाद हुन सक्दैन। दलको विकल्प तपाईँको चाहिँ यहाँका कुनै नागरिक समाज हुन सक्दैन। दलको विकल्प यहाँका कुनै सामाजिक संस्था हुन सक्दैन। त्यसैले आज के देखियो त भन्दा हिजो हामीले चाहिँ सबै पद्धतिहरू चाहिँ व्यवस्थाहरू चाहिँ परिवर्तन गऱ्यौँ, तर त्यो व्यवस्था हामीले पद्धति परिवर्तन गर्दै गर्दा आम चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि जो राजनीतिबाट चाहिँ प्राप्त भूमिकामा आएका व्यक्तिका प्रवृत्तिहरूमा परिवर्तन हुन नसक्दा आज सिङ्गो पद्धतिप्रति मान्छेको वितृष्णा जाएको चाहिन्छ, दलहरूप्रति पनि मान्छेको वितृष्णा जाएको चाहिन्छ। यो राजनीति भनेको त यस्तो फोहोरी खेम रहेछ, सबै यो त पैसा मात्रै कमाउने चाहिँ एउटा चाहिँ साधन रहेछ राजनीति भनेर जुन ढङ्गले चाहिँ आम नागरिकमा जुन किसिमको एउटा चाहिँ वास्तवमा चाहिँ धारणा चाहिँ बनेको चाहिँ छ।
धारणा भयो नि। यस्तो कोरोना महामारीको बेलामा तपाईँहरू लड्नुपर्ने रोग थियो, चाहे प्रतिपक्ष हो चाहे सत्ता पक्ष, त्यो दृश्य देखिएन होइन।
हो सत्तापक्षी होस्, यसमा कुनै देखिएन। त्यो कुरालाई हामीले आत्मसात गरेका चाहिँ छौँ, त्यो कुरालाई हामीले स्वीकार गरेका चाहिँ छौँ। त्यसैले पहिलो कुरा त यहाँका राजनीतिक दलहरू चाहिँ सच्चिन पर्छ। जबसम्म यहाँका राजनीतिक दलहरू चाहिँ सच्चिनन् तबसम्म यहाँका हामीले चाहिँ राज्य संयन्त्रलाई चाहिँ सच्याउन सक्दैनौँ। राज्य समान्तर जस्तै तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ राष्ट्रिय कर्मचारी लगायतका पहिलो मुख्य कुरा भनेको त यहाँको दलहरू करेक्सन हुनुपर्छ। अहिले मैले भन्ने गरेको छु, पटक पटक तपाईँले कति सुन्नुभएको चाहिँ छ, राजनीतिबाट चाहिँ प्राप्त भूमिका भनेको सम्पत्ति जोड्ने साधन होइन, तर यहाँ सम्पत्ति जोड्ने साधन बनाइएको चाहिँ छ। यो कारणले गर्दाखेरि चाहिँ हिजोको राजा महाराजाले भन्दा बढ्ता सुविधा सुख सुविधा चाहिँ हामीले चाहिने। पटक पटक मैले के भनेको चाहिँ छु भने अहिले पनि हेर त नेपाली जनताको स्तर कहाँ छ, नेपालीको अवस्था चाहिँ कहाँ छ, साँझ के खाउँ तपाईँको चाहिँ तपाईँको बिहान के खाउँ भन्ने अवस्था चाहिँ छ। राम्रोसँग चाहिँ बस्ने ओत चाहिँ छैन, ल हेर्नु बस्ने वास्तवका लागि भनेपछि त्यो स्तर चाहिँ जनताका चाहिँ छ।
युवाहरू चाहिँ विदेश जानु परिराखेको छ, यी पीडाहरू छन्
विदेशहरू चाहिँ आज विदेश पीडा पलायन भन्नु परेको छ। हेर्नुहोस् त आज साँच्चै तपाईँको चाहिँ ग्रामीण भेगमा ग्रामीण बस्तीहरूमा चाहिँ तपाईँ पुग्नुभयो भने वृद्धहरू चाहिँ देख्न पाउनुहुन्छ, केही महिलाहरू देख्न पाउनुहुन्छ, युवा जति सबै पलायन भएको अवस्था चाहिँ कसले गराएको यो? त्यस कारणले गर्दाखेरि मेरो आग्रह चाहिँ छ
भनेको त्यसको हिस्सा चाहिँ विरबहादुर राणाले पनि केही हिस्सा लिनपर्छ, लिन तयार छ।
पनि लिनपर्छ, त्यसमा निश्चित रूपमा चाहिँ लिन तयार छ, लिन पर्छ। अब यो ढङ्गले चाहिँ तपाईँको चाहिँ के छ भन्दा राज्य सञ्चालन गर्ने होइन, यो ढङ्गले चाहिँ यहाँका राजनीतिक पार्टीहरू चाहिँ जाने होइन। आस्थाका आधारमा मेरो पार्टी मेरो व्यक्तिले जे गरे पनि हेर्नुहोस् त, मैले चाहिँ मेरो व्यक्तिले गलत गर्यो भने त्यो सिनो पनि तपाईँको चाहिँ बोकेर हिँड्ने जुन किसिमको चाहिँ प्रचलन र संस्कारको विकास भएको चाहिँ त्यो हुन हुँदैन। गलतलाई गलत हो भन्न सक्ने हैसियत यहाँका राजनीतिक दलले र यहाँका नेतृत्वले चाहिँ राख्न पर्ने हुन्छ।
अब जस्तो नि यो संसदीय प्रणालीलाई पहिला पनि भन्थे कि बाख्रा के अरे कुकुरको बाख्रा के अरे कुकुरको बाख्राको टाउको देखाएर कुकुरको मासु बेच्ने भने जस्तै त्यो प्रदेशमा के अरे सङ्घीय तहमा त त्यो खालको परिस्थिति थियो, प्रदेशमा पनि त्यो संरचना बने पछाडि भयो।
कुकुरको मासु बेच।
अहिले पनि राज्यमन्त्री भएकाहरू फुल मन्त्री पायो भने फर्किने वा जाने, वा सांसद भएकाहरू जसले चाहिँ मन्त्रीको अपेक्षा थिएन उहाँहरूले मन्त्री पाएपछि चाहिँ अर्को क्याम्प चेन्ज गर्ने वा सत्ता पक्ष हुने वा विपक्ष हुने जस्तो देखियो कि। अब यसलाई चाहिँ कसरी हेर्ने? यो चाहिँ अब भन्दाखेरि म अघि तपाईँले भन्नु सांसदको आफ्नो विवेक हुन्छ, विवेक प्रयोग गर्नुपर्छ, तर त्यो विवेक प्रयोग गरेको जस्तो देखिँदैन।
होइन, अब यसलाई त स्वाभाविक रूपमा केही व्यक्ति विशेषमा सांसदभित्र पनि होलान्, तर कुरा के छ भन्नुहुन्छ भन्दा समग्रतामा सांसद भनेको चाहिँ फरक विषय हो। हामीले जनताको हामीले चाहिँ प्रतिनिधित्व गर्छौँ भनेर चाहिँ हामीले कसम खाएर चाहिँ आएका हौँ। म जनताको नागरिकको मनलाई मतमा परिणत गरेका हौँ। त्यो मन जित्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो, कति ठुलो कुरा हो। त्यसकारण त्यो त्यसरी चाहिँ हामी आएका हिसाबले पनि जनताले के भन्छन् है, जनता कहाँ छन्, हामीले जुन ढङ्गले आज यो हैसियत त जनताले बनाएका हो नि त। किन चाहिँ त हामीले मैले के देखिराखेको छु भने सबै मान्छे सांसद बन्दैनन्, सबै मान्छे मन्त्री बन्दैनन्, सबै मान्छे प्रधानमन्त्री बन्दैनन्, तर जुन मान्छेले हामीलाई बनायो नि, बनाउने र बन्ने बिचको जुन किसिमको चाहिँ दूरी बढेको चाहिँ छ नि त, त्यस कारणले गर्दाखेरि आज चाहिँ वितृष्णा आएको चाहिँ छ। त्यसैले गर्दा के हो त भन्दाखेरि हामीले जहिले पनि के छ भन्दाखेरि चाहिँ त्यो भावना हामीमा जोड्नुपर्छ, हामीले जोडिदिनुपर्छ। जसले हामीलाई यो हैसियत बनाएको हो नि त, त्यो चाहिँ त्यसलाई बुझेर चाहिँ यहाँका सांसद यहाँका मन्त्रीले गर्नुपर्ने हुन्छ। त्यसैले कसले मन्त्री खाने कुरा, संसद बन्ने कुरा अथवा अरू कुरै चाहिँ तपाईँको चाहिँ अवसरका कुराहरूले
तर पछिल्लो घटनाक्रमले त संसदीय व्यवस्थामाथि मानिसहरूलाई आम नागरिकहरूको व्यक्तिका कारणले वा प्रवृत्तिका कारणले त वितृष्णा त जाग्यो नि त।
त्यही त मैले भने नि त, केही न केही यसमा त त्यो कमजोरी त भएको छ। त्यसमा मैले कति हिस्सा लिनुपर्छ, हाम्रो दलले कति कति हिस्सा लिनुपर्छ, त्यसका लागि हामी तयार छौँ त मैले अहिले पनि भने नि त। त्यसैले अब यसबाट चाहिँ करेक्सन भएर सुध्रेर चाहिँ जानुपर्ने हुन्छ। अब तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ हामी नसुध्रिने हो भने को सुध्रिने हो त? जबसम्म यहाँका राजनीतिक दलहरू चाहिँ सच्चिन्नन्, जबसम्म सुध्रिनन्, तबसम्म यो मुलुकले निकास पाउने अवस्था पनि छैन। त्यसैले के छ भन्दाखेरि चाहिँ मन्त्रीका लागि लालायित, कुर्सी सत्ताका लागि लालायित, यो कुनै पनि ठाउँमा चाहिँ बस्नका लागि लालायित हुने जुन किसिमको चाहिँ संस्कारको विकास भएको छ त्यसो होइन।
त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ हामीले त्यो राजनीति भनेको त समर्पण हो। हेर्नुहोस्, यो राजनीति कुनै पेसा र व्यवसाय होइन। हामी कति जनताको बिचमा हामी समर्पित अर्पण गर्न आफूलाई सकेका छैनौँ, मुख्य कुरा चाहिँ त्यहाँ नै रहेका छैनौँ।
यो चाहिँ हरेक राजनीतिज्ञहरूले वा दलका नेताहरूले यी कुराहरूलाई मनन गर्नु पर्यो, तपाईँको कुरा थियो।
त्यसैले निश्चित रूपमा पनि
अब चाहिँ प्रदेशमा अब यो बहुमत अल्पमतको जुन विषय छ यो टुङ्गे पछाडि सम्भवतः यहाँले जे दाबी गर्नुभएको छ विपक्षी गठबन्धनले, अब यहाँ चाहिँ नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार बन्छ, त्यहाँ कङ्ग्रेस हुन्छ, मेजर एउटा साझेदार पार्टी हो।
हजुर।
अब सङ्ख्याको हिसाबले यहाँहरू र माओवादी केन्द्र बराबरै स्थितिमा छ। त्यो हुँदाखेरिमा विरबहादुर राणाको उपस्थिति के अब वैकल्पिक अथवा यहाँहरूको नेतृत्वको सरकार बन्यो भने तपाईँ पनि मन्त्रीको आकाङ्क्षी भन्ने चर्चा छ नि।
अब यो कस्तो छ भन्नुहुन्छ त बाहिर के चर्चा भएको छन् मलाई त्यो कुराले केही पनि छुँदैन। म कस्तो मान्छे हो भने निरन्तर कर्म गर्छु। गीतामा भनिएको चाहिँ छ, कर्म गर फलको आश नगर। कहिलेकाहीँ के रहेछ भन्दाखेरि मान्छे किन त्यो भनिएको रहेछ भनेर मैले अहिले सोध्दै जाँदाखेरि के रहेछ भन्दा सबै मान्छेले कर्म गरे अनुसारको फल प्राप्त गर्न सक्दैन।
त्यही त, जसले अपेक्षा राख्दैन त्यसले प्राप्तै गर्दैन भन्ने पनि त छ नि त नेपालको राजनीतिमा त फेरि।
सुन्नुहोस्, होइन पक्नुहोस्, होइन, तर कर्म गर्दैपछि सबै कुरा मान्छेले चाहिँ फल प्राप्त गर्न नसक्छ। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि मान्छे यदि कर्म गरे अनुसारको फल प्राप्ति गर्न अरू सोचे अनुसारको भएन मान्छे विक्षिप्त हुन सक्छ, मान्छे छिटो त्यो उसबाट चाहिँ कार्यबाट चाहिँ फ्रस्ट्रेट भएर चाहिँ अन्यत्र लाग्न सक्छन्। त्यसै कारणले गर्दाखेरि के छ भन्दाखेरि मेरो कुनै पनि चाहना र इच्छा छैन। मैले त पटक पटक हाम्रा आदरणीय नेताहरूले मैले के भनेको चाहिँ थियो भने जुन ढङ्गले चाहिँ केन्द्रमा चाहिँ केपी ओलीको प्रवृत्ति र यहाँ यो प्रदेशमा पनि अब त्यहीलाई चाहिँ तपाईँको चाहिँ ठ्याक्कै तपाईँको चाहिँ आत्मसात गरेर चाहिँ यो सङ्घर्षको जो प्रवृत्ति चाहिँ छ यसलाई अन्त्य गर्नुपर्छ। जसले संविधान नमान्ने, जसले जनताको जनादेश चाहिँ कुल्चने, यो प्रवृत्तिले अन्त्य गर्दै गर्दा म कहाँ पर्छुको कुरा होइन, म मन्त्री बन्छु या बन्दैनको कुरा होइन। मेरो मकसद मात्र के हो त भन्दा हामीले शासन व्यक्तिले होइन, शासन विधिले गर्नुपर्छ र त्यो विधिलाई स्थापित गर्नका लागि को कहाँ पर्छको कुरा होइन। मलाई यद्यपि अहिले पनि चाहिँ कुनै मैले भनिदिइहाल्छु, कहीँ कतै म गएका पनि छैन, तपाईँले देख्न सक्नुहुन्छ कतिपय मान्छे गएका होला साह्रै कुरा, मलाई त्यसले केही कुराले पनि छुँदैन। मेरो आवश्यकता कहाँ हो, म होइन त आवश्यकता हो, म तयार चाहिँ छु, हाँक्न तयार चाहिँ छु। होइन भने पनि मैले लालायित भएर म मन्त्रीका लागि अथवा कुनै निश्चित पदका लागि मेरो राजनीति होइन, मेरो राजनीति होइन, म जाँदै जाँदैन, म गर्दा पनि गर्दैन, मैले त्यो राम्रो मान्दा पनि मान्दैन।
भनेको नेतालाई भेटेर मन्त्री चाहियो भनेर वा पद चाहियो भनेर तपाईँ हिँड्नुहुन्न।
त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि मैले हिजो कुनै बेला मैले संसदीय दलको नेताको चाहना गरेको थिएँ नि त, मैले प्राप्त गर्न सकेन। मभन्दा आदरणीय चाहिँ शीर्षस्थ उमेरका हिसाबले पनि सम्पूर्ण कुराका हिसाबले पनि बलदेवजी चाहिँ उहाँले चाहना गर्नुभयो, हामीले सर्वसम्मत हामीले छोड्यौँ होइन। पछिल्लो चरणमा पनि अब चाहना थियो उहाँको चाहिँ तपाईँको देहावसान पछान पछि पनि हामीले चाहिँ संसदीय दलको नेता त अर्को चयन गऱ्यौँ नि त। मैले त प्रष्ट एउटा कुरा के छ भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ राजनीति गर्दै गर्दा आफूलाई केन्द्रमा राख्ने होइन, सङ्गठनलाई केन्द्रमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर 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 आफूले चाहना राखेको कुरा त कोही नेता वा शीर्षस्थहरूलाई मेरो यो चाहना छ त भन्नु पर्ला नि त।
होइन, चाहनाको कुरा होइन, आवश्यकताको कुरा हो के। मेरो चाहना त के के छ, के के छ, मेरो चाहनाले मात्रै हुन्छ? साँच्चै सङ्गठनको लागि चाहिँ
भनेको त त्यसमा त्यहाँ मेरो आवश्यकता छ भनेर त भन्नु पर्ला नि त।
नै सङ्गठनको आवश्यकता त अब नेताहरूले त त्यसको त जान्न पर्यो नि त, चिन्न पर्यो नि त, जान्न पर्यो नि त।
भनेको नेताले चिन्नु पर्यो भनेको तपाईँको भनाइ।
जस्तो एउटा कुरा मेरा मातहतका त मैले चिनेको छु नि, मैले जस्तो म अहिले त तपाईँको चाहिँ यो प्रदेशको संसद मात्र होइन, म काङ्ग्रेसको चाहिँ जिल्ला सभापति पनि हो। म काङ्ग्रेसको जिल्ला सभापति पाल्पाका हुँदै गर्दा मेरा मातहतका साथीहरू को कता छन् भन्ने कुरा त मसँग छ नि त, मैले हेरेको छु नि त। भने जस्तै यो प्रदेशमा पनि तपाईँको चाहिँ संसदको चाहिँ कतिजना चाहिँ हाम्रो सङ्ख्या चाहिँ छन्, कसको के हैसियत छ भन्ने कुरा त हाम्रा नेताले बुझ्नु भएको छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ के हो त मेरो आफ्नो इच्छाको कुरा होइन, आवश्यकताको कुरा हो। कसलाई कहाँ राख्नुपर्छ भन्ने कुरा त सोध्न पर्यो नि त।
अब हामी फेरि यो प्रदेशतर्फै फर्क्यौँ।
हस्,
अब प्रदेश सभाको बैठक बस्नुपर्छ भन्ने विपक्षीहरूको स्वर सुनिएको छ, सभामुखले राख्नुपर्छ भनिरहनु भएको छ। जबकि अब मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुख धर्मनाथ यादवले त्यसलाई चाहिँ अन्त्य गरिसक्नुभयो। अब के त्यो सम्भावना छ तपाईँहरूले भने जस्तो?
हामीले त सुन्नुहोस् न, हामीले त के छ भन्दाखेरि प्रक्रियाबाट त हामी भाग्दै भाग्दैनौँ। विगतका दिनहरूमा पनि हामीलाई के चाहना थियो, के हामीले के सोचिराखेका छौँ भने यदि हामीले संसद अवरुद्ध गर्ने हो भने यो त त्यसै पनि भाग्न खोजिराखेका छ। यसले त यो चाहिँ तपाईँको चाहिँ जनताको जनादेश कुल्चन खोजिराखेको चाहिँ छ। यसलाई त झन् थप सजिलो हुन्छ, किन हामीले संसदमा कहीँ कतै कुनै न कुनै रूपबाट मात्रै पनि थोरै पनि चाहिँ उसलाई संसदको चाहिँ अवरोधको फिल हुने अवस्था चाहिँ आयो भने कुनै पनि बेला चाहिँ यसले चाहिँ अध्यादेशबाट जे पनि गर्न सक्छ भनेरै हामीले के छ भन्दाखेरि नीति तथा कार्यक्रम बजेट त पेस गर्न दिएको हो नि त। ऊ त भाग्न खोजिरहेको थियो, संसदबाट भाग्न खोज नै अन्तिमै होइन, ऊ त संसदबाट भाग्न खोजिराखेको थियो, पहिल्यै संसद अन्त्य गर्न खोजिराखेको थियो।
भनेको तपाईँहरू चाहिँ अन्तिममा चाहिँ प्रहार गर्न खोज्दै हुनुहुन्थ्यो।
अब कति प्रतिपक्षीहरूले चाहिँ अझ चाहिँ तपाईँको चाहिँ अलि अवरोध गरिदिए हुन्थ्यो, अलि आवाज उठाइदिए हुन्थ्यो, अलि नारा घन्काइदिए हुन्थ्यो।
हामीले कहीँ न कहीँ कुनै न कुनै रूपबाट चाहिँ तपाईँको चाहिँ यो संसदबाट चाहिँ भाग्न सहज हुन्थ्यो। अहिले त के छ भन्दा बिचरा चाहिँ उहाँले त्यो उपाय पाउनु भएन। बिचरा प्रतिपक्ष बरु आनन्दसँग चाहिँ तपाईँको चाहिँ आफ्नो कुर्सीमा चाहिँ बसे, उहाँहरू भागेर हिँडिदिनु भयो। हेर्नुहोस् त, हाम्रो त त्यो उहाँहरूले त्यो गराउन खोज्नु भएको थियो, तर हामीले यति शालीनताका साथ बडो सभ्य हिसाबले चाहिँ हामी बस्यौँ नि त।
भनेको तपाईँहरू सफल हुनुभयो त्यसो भए तपाईँहरूको रणनीतिमा।
स्वाभाविक रूपमा हामी त सफल हो। हामीले त कहीँ कतै कुनै पनि कुरामा चाहिँ के छ भन्दाखेरि हामी त्यो संसदीय प्रक्रियाबाट चाहिँ हामी भागेनौँ, तर उहाँहरूले त्यो संसदीय प्रक्रियाबाट उहाँहरू भाग्न खोज्नु भएको थियो, उहाँहरूले त्यो किसिमको चाहिँ उपाय चाहिँ खोजिरहनु भएको थियो। अलिकति प्रतिपक्षबाट चाहिँ अलिक कडा ढङ्गले, अलिक सशक्त ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रस्तुत भइदिए हुन्थ्यो भन्ने उहाँले सोच्नु भएको थियो। हामीले त्यो कहिले पनि गरेनौँ। हामीले हाम्रा कुरा राख्यौँ, उहाँहरूको कुरा सुन्यौँ, अनि प्रक्रियामा चाहिँ जाने कुरामा चाहिँ उहाँहरू भागिदिनु भयो भनेपछि हेर्नुहोस् त।
अब चाहिँ केन्द्रमा सरकार परिवर्तन भएको छ, कङ्ग्रेस नेतृत्वको सरकार छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
अब यहाँ विपक्षी गठबन्धन जो जो हुनुहुन्छ सङ्घीय सरकारको सत्तासीन।
हजुर
अब प्रदेश प्रमुख फेर्ने खालको तयारी छ भन्ने पनि चर्चा छ, के हो यो?
हजुर। अब यो हाम्रो विषय होइन, यो हामी त्यति साह्रै त्यहाँसम्म
तर तपाईँहरूको चाहना त प्रदेश प्रमुख धर्मनाथ यादवले असंवैधानिक रूपमा नियुक्तिदेखि लिएर हरेक काम गर्नुभयो भन्ने त तपाईँहरूको त उहाँमाथि त आरोप लागिरहनु भएको छ, त्यो हिसाबले तपाईँहरूकै पहल छ भन्ने छ कि?
न यसो छ हाम्रो, सुन्नु सुन्नु सुन्नु, हाम्रो आरोप त जग जाहेर छ, यो त मिडिया छरप्रस्त भएको छ। उहाँको जुन वैशाख 19 गतिको जुन व्यवहार देखियो त्यो व्यवहारले का कारणले गर्दाखेरि त यो त हाम्रो यो प्रदेशको कुरा मात्रै होइन, सबैले संसारले बुझिसकेको अवस्था हो उहाँको त्यो व्यवहार। किन भन्दा उहाँले संविधान सम्मत ढङ्गले चाहिँ उहाँले चल्न सक्नु भएन, त्यो त जग जाहेर छ नि त। जब यो भइसकेपछि त अब हामीले भन्नुपर्छ। हिजो मात्रै पनि हामीले देख्यौँ नि त, हिजो मात्रै पनि तपाईँको चाहिँ एकाएक मन्त्री परिषद सिफारिस गरेको आधारमा तपाईँको चाहिँ राति 12 बजे तपाईँको चाहिँ संसद अन्त्य गर्नुपर्ने, उहाँले आफ्नो उहाँसँग विवेक छैन, एक दिन उहाँले पर्खन पर्छ पर्दैन, अथवा यदि साँच्चै उहाँले चाहिँ यो प्रदेशको एउटा चाहिँ संरक्षककै हिसाबले चाहिँ उहाँले चाहिँ वास्तवमा चाहिँ बसेको हो भने त यहाँका सर्वदलीय चाहिँ तपाईँको बैठक पनि त उहाँले राख्न सक्नुहुन्छ नि विषम परिस्थितिमा।
तर प्रदेश प्रमुखको भूमिका भनेको त सरकारले जे सिफारिस गर्छ त्यसैलाई नै अनुमोदन गर्ने जस्तै त हो नि, त्यहाँभन्दा सेरेमोनियल त के हुन्छ र?
नै नै हामीले नगर्ने भनेनौँ, ठिक छ, हामीले नगर्ने भनेनौँ नि त, तर रातारात 12 बजे गर्नुपर्छ र होइन? एक दिन पछाडि जाँदाखेरि चाहिँ तपाईँको आकाशै तपाईँको चाहिँ झर्ने हो र, पहाडै फुट्ने त होइन। तर कमसेकम पनि ठिक छ, मन्त्री परिषदको सिफारिसलाई उहाँले गर्ने हो, तर संविधान सम्मत ढङ्गले गर्नु पऱ्यो नि त। उहाँ त यो संविधानको संरक्षक पनि त हो नि त, चाहे त्यो मुलुकको राष्ट्रपतिको कुरा गरोस्, चाहे यहाँका प्रदेश प्रमुखको कुरा गरोस्, किन संविधानभन्दा माथि त कोही पनि जान सक्दैन, त्यसलाई चाहिँ तोडमोड त कसैले पनि गर्न सक्दैन।
अब हामी कुराकानीको अन्तिममा छौँ। यदि सरकारले अब संसद नभएपछि अध्यादेशबाट बजेट ल्याउला, बजेट पनि ल्याउने, सरकार पनि नछोड्ने स्थितिमा तपाईँहरू चाहिँ अब के गर्नुहुन्छ?
नै मैले अघि भने अब बुँदागत एउटा कुरा के छ, हाम्रो लडाइँ त निरन्तर रहन्छ।
बुदागत रूपमा भन्नुहोस्।
जसले मैले संविधान पनि मान्दैन, मैले कानुन मान्दैन, म विधिभन्दा माथि हुँ, जनताको जनादेश पनि मैले मान्दैन भनेर चाहिँ जुन ढङ्गको दम्भ प्रस्तुत गर्छ भने त्यसको विरुद्धमा लडाइँ लड्न हामी हिजो राणासँग लड्यौँ, यहाँका राजा महाराजासँग लड्यौँ भनिसकेपछि अहिले नेकपा एमाले र त्यसको यो प्रदेशको नेतृत्व चाहिँ जस्तै शङ्कर पोखरेलले गर्नुभएको चाहिँ छ, त्योसँग लडाइँ लड्नलाई हामीलाई कहीँ कतै कुनै पनि कुरामा चाहिँ हामीलाई चाहिँ सङ्कोच छैन। हामी लडाइँ लड्छौँ, हामी जहाँ पर्छौँ, तर जसले यो जुन प्रवृत्ति चाहिँ छ यसका विरुद्धमा हामी मूक दर्शक भएर चाहिँ बस्ने पक्षमा चाहिँ नेपाली कङ्ग्रेस लगायत हामीसँग आबद्ध गठबन्धनको चाहिँ त्यो मनस्थिति चाहिँ छैन। हामी त लडाइँ लड्छौँ, हामीले यसमा चाहिँ विभिन्न लडाइँ हुन सक्छ, हामी राजनीतिक लडाइँ लड्छौँ, हामी चाहिँ तपाईँको चाहिँ संवैधानिक लडाइँ लड्छौँ, अरू लडाइँ के के लड्न पर्ने हो हामीले ती तपाईँको चाहिँ लडाइँहरू, किन अब त लडाइँमा जाने कुरामा त अब त हामीले ती अस्त्रहरू चाहिँ त हामी त खोज्छौँ नि त, त्यसका लागि त हामी तयार छौँ र जान्छौँ पनि।
हस्, यहाँले यो समय र संवादको निम्ति चाहिँ समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हस्, हजुरलाई पनि धेरै धेरै चाहिँ धन्यवाद। आज वास्तवमा चाहिँ यो लुम्बिनी प्रदेशका विषयमा जुन ढङ्गले चाहिँ वास्तवमा जुन कुराहरू चाहिँ भइराखेका चाहिँ छन्, यो लुम्बिनी प्रदेश साँच्चै एउटा चाहिँ यो शान्तिको एउटा चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ प्रदेशका रूपमा चाहिँ एउटा स्थापित होस्, यसले दिगो विकास गरोस् भन्ने हिसाबले चाहिँ जसरी चाहिँ यहाँका जनमानस आम नागरिकमा चाहिँ चाहना चाहिँ थियो, अब त्यो अनुसार कति भयो भएन भन्ने कुरा त पछि समयले चाहिँ त्यसको मूल्याङ्कन चाहिँ गर्ला। तर मलाई आज चाहिँ हिजोको त्यो परिघटनालाई चाहिँ लिएर चाहिँ आफ्ना केही कुराहरू चाहिँ राख्ने जो अवसर चाहिँ दिनुभयो, म यसका लागि पनि यो राज्य टेलिभिजनलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिएर बिदा हुन्छु।
हस् हस् हस्, धन्यवाद छ।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता तथा लुम्बिनी प्रदेशका सांसद विरबहादुर राना। उहाँसँग हामीले पछिल्लो परिदृश्य जुन लुम्बिनी प्रदेशमा देखिएको छ, राजनैतिक घटनाक्रम, मध्यरातमा संसद अधिवेशन अन्त्य भएको छ र सरकारले अध्यादेशबाट अब बजेट ल्याउने भन्ने खालको तयारीका चर्चाहरू सुनिएको छ र यो बेलामा प्रतिपक्षी दलहरूले मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा परेको स्वतः सिद्ध भएको भनेर उहाँहरूले संसदमा बजेटलाई निर्णयार्थ प्रस्तुत नगरे पछाडि भनेर उहाँहरूले भनिरहनु भएको छ। यी परिदृश्यको सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। यहाँले हामीलाई फेसबुक पेजमा पनि हेरिरहनु भएको छ भने त्यहाँ पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको अतिथि नेपाली कङ्ग्रेसका नेता सांसद विरबहादुर राणाज्यूलाई पुनः धन्यवाद। हेरेर साथ दिने सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्दै म विनोद परियार छुटिन्छु। नमस्कार।